कृष्ण भनेको तपाईभित्र भएको जागरण, तपाईभित्र भएको आकर्षण, तपाईभित्र भएको दिव्यता, तपाईभित्र भएको ऊर्जा, तपाईभित्र भएको आनन्दको नाम कृष्ण हो। त्यही भएर कृष्ण बाहिर होइन, आफैभित्र खोज्ने काम गर्नु। कृष्ण कहाँ बस्नुहुन्छ भन्दा गोलोक भनेको छ, गोकुल भनेको छ। गो भनेको चाहिँ गाई भने होइन, ध्यान गरेर सुन्नु होला। धेरै गुरुहरूले गो भनेको गाई भन्ने र प्रवचन गर्ने चलन गर्नुहुन्छ। गो भनेको यहाँ गाई भने होइन, गो भनेको चाहिँ गाई भने होइन, गो भनेको इन्द्रिय। गो भनेको इन्द्रिय, इन्द्रिय भनेको के हो? आँखा, कान, नाक, जिब्रो, छाला। कुल भनेको समूह, समूह भनेको मन, इन्द्रियको समूह भनेको मन, गोकुल भनेको मन हो। त्यही भएर गोकुल अन्त खोज्न जाने होइन, मनमै खोज्ने हो। गोकुल भनेको मन हो। मथुरा भनेको देह हो, शरीर हो। मथुरामा गोकुल छ भनेको शरीरमा मन छ भनेको हो। ध्यान दिएर सुन्नु। मेरो महाराज त्यति मात्र होइन, अब गोकुलमा नन्द बाबा बस्नुहुन्छ भनेको नन्द भनेको अरू केही नभएर नन्देति सर्वान् जनान् स नन्द, नन्द भनेको आनन्द। जुन मनमा आनन्द छ, जुन मनमा दिव्यता छ, जुन मनमा रोम रोम रोमाञ्चित भाव सृजित छ, जुन मनमा चाहिँ सत्यको बोध छ, जुन मनमा ज्ञानको भावलाई सिञ्चित गरिएको छ, त्यो मन नै आनन्दको मन हो। त्यो मन नै नन्द बाबाको निवास हो। त्यो नन्द बाबाको निवास भनेको गोकुल, गोकुल भनेको मन, नन्द बाबा भनेको आनन्द। यसरी बुझ्नु होला। यशोदा भनेको अरू केही नभएर भक्ति। The dedication towards the Almighty, this is the access to get the enlightenment, this is the bhakti. भक्ति भनेको त्यही हो कि अरू केही होइन, तपाईको समर्पण भाव। यशोदा भनेको यश भनेको जस कर्म आफूले गर्ने, जस अरूलाई दा भनेको दिने। भक्तको नाम यशोदा। जहाँ भक्ति र आनन्द छ, गोकुल रूपी मनमा कृष्णको वास हुन्छ। त्यही भएर बाहिर होइन, मनमा कृष्णको वास, मनमै श्रीहरिको वास, मनमै गोविन्दको वास। त्यो बोध कहिले नभुल्नु भनिकन महाराज जन्मेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा अनि महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो।